OSR Digital, entertaining the nation.
के चाहियो सोल्टी?
के चाहियो रे? के दिनु सकिन्छ र?
राजा हो गैरी गाउँको, जे मागे त्यही दिन्छ।
रेला नगरौँ न भाइ, राजा त उता भुटानतिर मात्रै बाँकी छ त।
भुटानमा होस् कि बेलायतमा, खोजेको चाहिँ के हो?
न्यु।
जाँठा भिड्न खोजे होस्।
हो।
ल आइजे आइजे, पहिले मन्त्रीसँग भेट।
अरे
आइया, दाइको हातमा ढुङ्गा छ। केटाहरू लिएर आउँछु।
साला को त चिनाइदे साला। हान्ने अलिक राम्रो।
आम्मा दाइ ढुट्टै बनाएछ त नि। अनि यसो ब्लक स्लकहरू गर्नु भएन?
ब्लक गर्न कति गाह्रो हुन्छ त। आइस। आइया अलि बिस्तारो गर।
चुपै, अहिले त्यही माथि थपिदिन्छु म। होइन तँलाई मैले पढ्न पठाएको कि लडाइँ झगडा गर्न?
मलाई के को गाली गर्छौ? ऊ यसलाई सोध न। यसैको लागि लाइफमा फर्स्ट टाइम कुटाइ खाइयो।
होइन के नाटक गरेको तिमीहरूले? साँचो साँचो भन के हो?
ओइ टोर्की, बाउले के भने बुझिनास्? त्यो केटा को खुर्को भन् त? यो र त्यो केटा हात समाएर हल्लिँदै हिँडेको मेरो आँखाले लाइभ देखे हुँ।
बा यो पागल कुरा नसुन्ने, बिग्रिसक्यो यो।
आफू कुइन लागेको थाहा छैन, अर्कालाई बिग्रियो भन्छस्? हाम्रो कुरा विशेष नलागे सुनितालाई बोलाएर सोध न बा।
बा यो एकपल्ट पनि ट्युसन क्लास गर्दैन नि, यसले आफ्नो ठाउँमा यो लोक्तेलाई पढ्न पठाउँछ।
ओए लोक्ते, के यो कुरा साँचो हो?
म तिर आउँछु ठुल्बा।
ओइ केटा, तँ चाहिँ नुहाउँदैनस्?
आउने दसैँमा नुहाउँछु।
साला फोहोरी, कमसेकम औँसी पूर्णिमा त नुहाउने गर। ज्यान गनाउनुसँग तरुन पछि लाग्दैन नि फेरि।
मायाको बास्ना चल्न थालेपछि ज्यानको गन्ध आफै हराउँछ, बुझिस्?
ए भाइ,
हजुर,
यो गाउँमा पीताम्बर थापालाई चिन्छौ?
एउटा त यहीँ पानी खेल्दैछ।
अनि वीरमान मुखिया?
यही त नि सर।
ए, तिमीहरूको नाममा फौजदारी केस परेको छ, थाना जान पर्यो। ल, यिनीहरूलाई लिएर हिँड।
नमस्ते।
लबडा देखेपछि नमस्ते गर्नु पर्दैन? सोमत बाका गदाहरू।
दाइ बस्नुहोस्।
अनि त कति लुक्दै भाग्छस् है पद्मे।
अहिले घरासी कुरो नगरौँ न दाइ, केटकेटी के कारणले जुधेछन् मिलाउन पर्यो।
केटाकेटी होइनन्, पहलमान रहेछ तेरो छोरो। अब त म उल्टै लुक्दै भाग्दै हिँड्नु पर्ने भयो तिमीहरूसँग।
यसो नभन्नुहोस् न दाइ, अब पहिले चिनजान थिएन, अब अहिले चिनजान भयो, बरु मित लगाइदिउँ यिनीहरूको।
छट्टु कुरा गर्न त खुब सिपालु छस् है त। अब असै साहबको कुरा सुन।
अब तपाईँ बाउहरू चिनजानकै हुनुहुँदो रहेछ, छोराहरू चिनजान भइहाल्यो। अब उपरान्त यस्तो उपद्रो नगर्ने भनेर माफी मागेर मिले त भइहाल्यो नि। ए के कसो फुर्ती मान्छु?
नीलघाउको त उपचार कानुन सम्मत होला नि।
सिटामोल र मलम हेल्पपोस्टमा फ्रीमा पाइन्छ त।
चुप लाग त, बाङ्गो कुरा गर्छस्। जो चोर उसकै ठुलो स्वर।
फेरि यो केटा निकै खुल्किएको छ के? यस्तालाई त ठिक पार्न पर्यो के सही साहब।
गल्ती भयो मामा, माफ पाउँ।
तेरो माफी चाहिँदैन। बाउ भागी भागी हिँड्छ, छोरो मेरो घर आँगनमा आएर फौदारी खेल्दै हिँड्छ। के ताल हो तिमीहरूको बाउ छोराको?
ए दाइ, मलाई थाहा छ हजुरको चित्त दुखेको छ। जे भए नि हामी इष्टमित्र हौँ, मन ठुलो अर्दिनु पर्यो दाइ।
मेरै मन ठुलो गरेर त तिमीहरूले मेरो टाउकोमा टेक्न थाल्यौ। अब यसरी हुँदैन।
ल केटाहरू, तिमीहरू माफी मागेर हात मिलाऊ।
खासमा यिनीहरूले माफी मागेर मेरो खुट्टा ढोक्नुपर्छ, त्यसै कहाँ हुन्छ?
अहिलेसम्म बाउलाई ढोकिएको छैन, यसलाई कसरी ढोक्नु?
बाउ सम्झेर ढोक्न त।
चुप लाग तिमीहरू।
साइलीको मायामा जेल बसेर प्रेममा त्याग गरियो है बिरे।
अनि के भयो त?
अनि मलाई साइलीको मन बिस्तारै पग्लिँदैन त।
अनि अब साइली दौडेर झ्याप्प अँगालो मारेर I love you पिते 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 भन्छ, सम्झिस्?
नभन्ला त।
तेरो मनको लड्डु पानीमा भिजाएर खा, नत्र सर्केर मर्लास्।
जे होस् हेर्दै जा बिरे, साइली अब मेरै हुन्छ। आजदेखि त ज्यानमा छुट्टै फुर्ती बढाएछ।
दशा लागेर यस्तै हो।
के भयो हो पिते तँलाई? चुनाव जित्या नेताले जस्तो फुरुक्क छस् त।
माया बस्यो हो दाइ, हर्ष मनाएको।
मुखमा लाउने माड छैन, पिँधलाई जाइफल कसले पत्याउँछ तँलाई?
होइन के कमी देख्यो ममा?
पुँजी भाइ पुँजी, फुरुक्क पासपोर्ट बना, म भिसा लगाइदिन्छु, अनि पत्याउँछन् तरुनीहरूले। ओइ त पनि पासपोर्ट बना।
आफ्नो एक्लो ज्यान, आफै मनको राजा, दुःख बिसाउन को जाओस् विदेश।
ओहो, हात खुट्टा चलुन्जेल राजा भएर बस, पछि बुढेसकालमा डमरू हल्लाउँदै बस्लास्।
मान्छेको जिन्दगी बेचेर कमिसनमा बाँचेको छ, ठुक्क त्यसको जिन्दगी।
ओइ केटी, के गर्दैछस्?
देखेनस् प्रेम कथा पढिरह?
उफ, तेरो यो मुना मदनको ह्याङ पनि कहिले नउत्रिने भयो है।
छोड्न, मलाई त पुरै पान्ने कण्ठ भइसक्यो, 20 पल्टक त दोहोऱ्याइसक्यो होला। तैँले पढ्न कस्तो राम्रो छ,
छि, मलाई त मन पर्दैन यस्तो टिटलाग्दो कथा। यो जमानामा न मदन जस्तो केटा भेटिन्छ न मुना जस्तो केटी। हेर केटी, सुक्खले बस्नु मन छ भने कि जग्गा दलाल खोज्ने कि सुन तस्कर, बुझिस्?
खुब जानेछस् तैँले नै। ओइ मलाई त त्यो घायल कस्तो मदन जस्तो लाग्न थाल्यो भाइ।
होला, बिरामी हुँदा बोक्ने भोटे पनि सँगै लिएर हिँड्थे।
तिमीहरूको जोडी मिल्छ त अनि।
छि, त्यो घैँटे त तिन हात वरै खैनी गनाउँछ।
मास्क लगाएर भिड्न त।
चुप लाग
यो
नक्कली। बरु मलाई त तेरै मदन मनपर्छ, म त तेरो सौता लाग्ने हो।
के के बोल्छ के बाउलै,
होस् गर है केटी, आजकलको मदनहरूलाई मुना होइन मुन्नी मनपर्छ।
तैँले जानेछस् सबै।
ओइ बिरे, देखाएको छैन सलमान खान जस्तो?
सैफ अली खान जस्तो देखिएछस्।
ओइ बिरे उठ्न,
किन
आज साइलीको बर्थडे हो के?
जान त केक खानु,
गिफ्ट दिन जानु छु भने उठ्न।
जान त्यति टाढो।
धेरै भाउ नखोज केटा, तँलाई पनि त सुनितासँग भेट्नु होला नि, कि छैन?
टाढाको माया नलाउनु रहेछ पिते, आधा जुनी त हिँडेरै बित्ने रहेछ।
मन नजिक हुनुपर्छ बिरे। साइलीको लागि त म जुनीभर दौडिन सक्छु।
हेरौँला कति छ तेरो मायामा दम।
मेरो दम हेर्दै नबस, सुनितालाई गएर आफ्नो मनको कुरा भनिदिइहाल।
भन्ने हो आज झरे हात गए झटारो।
यो हो नि मर्दवाला कुरा।
ए
बाउ खै पैसा देऊ त।
किन चाहियो तँलाई पैसा?
अब बजारमा बस्नु पर्यो, खानु पर्यो, बाइकमा पेट्रोल सकिरहेछ, चाहिएन त?
तैँले कमाएर दिएछ, माथि आँटीमा बाक्सभरि छ, जा झिकेर लैजा।
देऊ भनेपछि देऊ न खुरुको, कति ल्याङल्याङ गरिरहेको।
ल के गर्छ यो?
मा के आलु जस्तो बाउ, कुन दिन म यो घरमा आगो सागो लगाएर त्यसैमा जलेर मर्छु।
खै जलेर मर्न, फेरि यो घर किन चलाउने हो?
कुन दिन म तिमीहरूलाई सबलाई जलाएर मारिदिन्छु।
यो टाउकेलाई त म आज नमारी छोड्दिनँ। तँलाई पैसा होइन त्यहीँ गाडिदिन्छु तँलाई म। फेरि म
ह्याप्पी बर्थडे साइली।
यो भुत्ते मुर्दाको भात पानी बन्द आजबाट।
कता हिँडेको भूत जस्तो अर्कालाई तर्साउँदै?
तिमीलाई भेट्नु आएको
किन?
एउटा गोप्य कुरा छ कि तिमीसँग।
के कुरा भन?
I love you.
के रे?
I love भने,
के बडबडाको? राम्रोसँग बोल्नु आउँदैन?
I love you भने
मुर्दारलाई खुब पैसा आएको रहेछ, मान्छे बोलाउ।
नो भने भयो नि, किन मान्छे बोलाउनु?
ठुल्बा, ठुल्बा,
ए चुप चुप,